र फ्रेन्ड्स, फेरि पनि तपाईहरुलाई मेरो अर्को भिडियोमा स्वागत छ। र यो भिडियोमा हामीहरू बीबीएस सेकेन्ड इयरको त्यो स्टक भ्यालुएसनको कन्स्टेन्ट ग्रोथ मोडलको एउटा क्वेसन गर्नेछौँ। योभन्दा पहिला पनि हामीले एउटा भिडियोमा फर्मुला डिस्कस गरेर कन्स्टेन्ट ग्रोथ मोडलको एउटा क्वेसन बनाइसकेका छौँ। र यो भिडियोमा आज 2077 क्वेसन नम्बर 14, क्वेसन नम्बर 14 मा सोधेको एउटा क्वेसन गर्नेछौँ। यहाँबाट यो क्वेसन गरे पछाडि तपाईहरु यसको बारेमा सबै बुझ्नुहुनेछ, यो कन्स्टेन्ट ग्रोथ मोडलको बारेमा सबै कुराहरू बुझ्नुहुनेछ है त। अब क्वेसनमा सोधेको छ, Himalaya Power Company has just paid a cash dividend of Rs 30 per share. Just paid, यसमा अब के कुरा थाहा पाउनुपर्छ भने रिसेन्टली पेड, जस्ट पेड अनि लास्ट डिभिडेन्ड, यस्तो last dividend, recently paid, just paid, यो सबै भन्यो भने के हुन्छ, D0 हुन्छ है। अनि एक्सपेक्टेड टु पे भनेर क्वेसनमा भनेको छ भने, एक्सपेक्टेड टु पे भनेको छ भने यो D1 हुन्छ है, फर्स्ट इयरको डिभिडेन्ड, यो सुरुको डिभिडेन्ड है त। यति कुरा थाहा पाउनुपर्छ। अब क्वेसनमा जाउँ। क्वेसनमा के भनेको छ, लास्ट गिभन के भनेको छ क्वेसनमा, just paid cash dividend, paid cash dividend कति छ हाम्रो, Rs 30 पर सेयर, यसलाई D0 भन्छौँ, Rs 30 पर सेयर, एउटा सेयरमा 30 रुपियाँ रहेछ है। अनि dividend is expected to grow at a steady rate. Steady rate भनेको थाहा पाउनुपर्छ हामीले, कन्स्टेन्ट रेट हो। Steady rate of 6% per year forever, सधैँका लागि कति हुन्छ, 6%ले हरेक वर्ष वृद्धि हुन्छ भनेको छ है। ग्रोथ रेट कति छ, जीले डिनोट गर्छौँ यसलाई, 6% फोर एभर है, सधैँको लागि। कन्स्टेन्ट ग्रोथ मोडेलमा यो सधैँको लागि नै हुन्छ है, जी कन्स्टेन्ट हुन्छ। अनि investors require 16% required from return from investment है त। इन्भेस्टर्सहरूलाई 16% रिटर्न चाहिएको छ। Required rate of return, required rate of return कति चाहिएको छ, यसलाई केएसले डिनोट गरिन्छ, 16% चाहिएको छ। अब ए नम्बरमा सोधेको छ हामीलाई calculate value of stock at present भनेको value of stock at present, स्टकको value अहिले कति छ भनेर सोधेको, यसलाई P0ले डिनोट गरिन्छ, वाट। अब हामीहरूलाई थाहा छ, फर्मुला मात्रै लगाउने हो। कन्स्टेन्ट ग्रोथ मोडेलमा P0 को फर्मुला के हुन्छ, P0 हुँदा यता डिभिडेन्ड फर्स्ट इयरको राख्नुपर्छ, तल केएस माइनस जी, यो कन्स्टेन्ट हुन्छ। अब D1 भनेको के हो, हामीले वर्किङ नोटमा पनि गर्न सक्छौँ, यतै गर्दा पनि हुन्छ है। D1 भनेको थाहा छ, सुरुको इयरको डिभिडेन्ड 1 प्लस ग्रोथ रेटको पावर 1, 1 माइनस 0 1 लेख्नुपर्छ है। यहाँ 2 भयो भने 2 माइनस 0 त्यो लेख्नु पर्थ्यो। केएस भनेको अब हामीले थाहा पाउनुपर्छ कति छ केएस, 16%, यसलाई डेसिमलमा लग्नुपर्छ, पर्सेन्टेजमा राख्न मिल्दैन त्यहाँ। यो भनेको 0.16 हुन्छ। अनि ग्रोथ रेट पनि हामीले डेसिमलमा लग्नुपर्छ, 6 डिभाइड बाई 100 गर्दा 0.06 हुन्छ। अब यता कति आयो, 0.16 माइनस 0.06, D0 हाम्रो कति छ, 30 छ है, 30 पर share, 30 1 plus growth rate कति छ हाम्रो यता 0.06, 0.06 को पावर 1 डिभाइड बाई योबाट यो घटाउँदा हाम्रो आउँछ 0.616बाट 0.06 घटाउँदा आउँछ हाम्रो 0.10 आउँछ। अब हामीहरूले 30 इन्टु कति हो यो, 1.06 को पावर 1, 1.06 को पावर 1 भनेको हाम्रो 1.06 नै हुन्छ, तल 0.10 जस्ताको त्यस्तै। अब 30 इन्टु 1.06, 30 इन्टु 1.06, 30 इन्टु 1.06 गर्दा हाम्रो कति आउँछ, 31.8 आउँछ है, 31.8 आउँछ, तल 0.10 जस्ताको त्यस्तै।
अब 0.10ले 13.1 131.8लाई डिभाइड गर्दा रुपिज 318 पर सेयर, एउटा सेयरमा 318 पर्दो रहेछ है। यो प्रेजेन्ट भ्यालु हो, अहिलेको भ्यालु है। अब हामीलाई बी नम्बरमा क्वेसनले सोधेको छ, what is dividend yield for the first year? Calculation of dividend yield for the first year. First इयरको dividend यिल्डको formula हुन्छ फर्स्ट इयरको dividend divide by present value of stock हुन्छ है। फर्स्ट इयरको डिभिडेन्ड हामीलाई थाहा छ, D1 कति आएको छ यता, D1 भनेको 31.8 आएको छ है। यो भनेको फर्स्ट इयरको डिभिडेन्ड हो। D1 31.8 आएको छ। 31.8 डिभाइड बाई P0 कति आयो, 3318 आयो है त। 318 आउँदा हाम्रो यो भ्यालु आउँछ यो हाम्रो 0 0 होइन 10% आउँछ है त। यो 10% आउँछ, यो डेसिमलमा आउँछ, यसलाई हामीले पर्सेन्टेजमा क्यालकुलेट गर्नुपर्छ। 31.8 डिभाइडेड बाई 318 गर्दा हाम्रो 0.1 आउँछ। यसलाई पर्सेन्टेजमा लग्नको लागि 100ले मल्टिप्लाई गरिदिने, गर्दा 10% हाम्रो डिभिडेन्ड यिल्ड फर्स्ट इयरको आउँछ। त्यस्तै dividend yield of fifth year भन्यो भने के लेख्नु पर्ला यता? Dividend yield of fifth year के फर्मुला होला यसको? यसको फर्मुला हुन्छ D5 by P4 हुन्छ है, dividend yield of fifth year. अब चाहिँ हामीलाई के सोधेको छ, ए नम्बरको value of stock at present पनि निकाल्यौँ हामीले, बी नम्बरको dividend yield of for the first year पनि निकाल्यौँ। अब के छ सी नम्बरमा, what will be the stock worth at end of the third year. C नम्बरमा स्टक वर्थ भनेको भ्यालु नै सोधेको हो है। Value of stock at the end third year P3 equals to what. अब हामीहरूलाई फर्मुला थाहा छ, सिन्स P3 भनेको हामीहरूले 3 छ भने D4 लेख्नुपर्छ तल जस्ताको त्यस्तै। अब D4 भनेको D0 को 1 प्लस ग्रोथ रेट, 0 भनेको 4 माइनस 0 4 नै हुन्छ, यता केएस माइनस जी। अब D0 कति थियो हाम्रो, 30 थियो, 1 प्लस ग्रोथ रेट कति थियो 0.06, पावरमा 4, अनि केएस कति छ हाम्रो 0 point required rate of return 0.16 अनि 0.06 ग्रोथ है त। भ्यालु मात्र राख्ने हो, केही पनि छैन यसमा। अब 30 इन्टु 1.06 को पावर 4 डिभाइड बाई 0.10। अब 30 इन्टु 1.06 को पावर कति 4 गर्दा कति आउँछ हाम्रो 1.2624। 30 इन्टु 1.2624 यसो गर्दा 0.10 आउँछ, इन्टु 30 गर्दा 37.8743। अब यसको भ्यालु कति आयो, तेस्रो वर्षको एन्डमा 378.74 पर सेयर आउँछ। हामीहरूलाई क्वेसनमा के के सोधेको थियो, एउटा प्रेजेन्ट भ्यालु, प्रेजेन्ट भ्यालु हामीहरूले कति निकाल्यौँ, अहिलेको भ्यालु कति छ त त्यो स्टकको 318 पर्छ एउटा सेयरलाई है। फर्स्ट इयरको डिभिडेन्ड यिल्ड हामीले कति निकाल्यौँ, यो फर्मुला हो डिभिडेन्ड यिल्डको, फर्स्ट इयरको, फिफ्थ इयरको, थर्ड इयरको, यसरी नै मिलाएर बनाउनुपर्छ। अनि फर्स्ट इयरको 10% डिभिडेन्ड यिल्ड थियो है त। अनि सी नम्बरमा 3 वर्ष पछाडि थर्ड इयरको एन्डमा हाम्रो स्टकको भ्यालु कति हुन्छ भनेर सोधेको थियो। थर्ड इयरको एन्डमा हाम्रो स्टकको भ्यालु हुन्छ 378.74 पर सेयर, एउटा सेयरमा 378 पर्छ है त।
र आजलाई यति नै। अर्को भिडियोमा हामीहरू सुपर नर्मल ग्रोथको फर्मुला र अर्को क्वेसनहरू गर्नेछौँ। धन्यवाद।